त्यो धेरै व्यस्त छ प्रकाश, त्यही भएर छोडिदिनु। घाम लाग्यो, पश्चिमबाट घाम लाग्यो।
विश्वमा पुगिसक्यो होइन?
काका यता आउनुहोस् अब तपाईँ।
अब 25 गतेदेखि हाम्रो यो मैदानमा पनि PM cup हुँदैछ। यो सम्भवतः भ्याली भई बाहिर चाहिँ पहिलो हो र हाम्रो एक्स्ट्रा ग्राउन्डमा चाहिँ 15वटा गेमहरू हुँदैछ। त्यसको तयारी हामी अन्तिम चरणमा छौँ। त्यसलाई चाहिने चाहिँ पिचहरू 3टा ग्रासी पिच फर्स्ट टाइम होला, यो पनि तयार भइसकेको छ र त्यसको लागि चाहिने चेन्जिङ रुमहरू, बाथरुमहरू सबै रेडी छ। हामी PM कपको लागि जति बेला पनि टुर्नामेन्ट गर्नको लागि चाहिँ अहिले तयारी अवस्थामा छौँ।
हामीले चाहिँ नेपाल क्यानले चाहिँ आयोजना काठमाडौँ र मूलपानीमा मात्र भइरहेको थियो प्रधानमन्त्री कप पुरुष प्रधानमन्त्री कपको लागि तपाईँको ग्राउन्ड खेल्ने पिचदेखि हरेक कुराहरू छ। एउटा राष्ट्रिय जुन एउटा किसिमको खेल आयोजना हामीले गरेको छौँ, त्यो आयोजना सँगसँगै हामीले काठमाडौँ बाहिर किन लिएर आउन खोजेको भनेपछि हिजोको समयमा हामीले रौनौमी गर्दाखेरि दुईवटा ग्राउन्ड काठमाडौँमा मात्र भ्यालिड थियो र तिनवटा ग्राउन्ड चाहिँ एउटा लमही, एउटा एक्स्ट्राटेक र अर्को भैरवा। त्यो तिनवटा ग्राउन्डमा तपाईँको लिग चरणमा हामीले गर्न खोज्यौँ र क्रिकेट भनेको काठमाडौँभन्दा बाहिर लाँदाखेरि यहाँ क्रिकेटको क्रेज माहौल राम्रो होस् र देश बाहिर पनि क्रिकेट भएको छ, काठमाडौँ बाहिर पनि क्रिकेट भएको छ, त्यो वातावरण सृजना गर्नलाई हाम्रो महत्त्वपूर्ण विषय पनि हो।
यस खेलले पक्कै पनि यस प्रदेशको क्रिकेटलाई र साथै यहाँको होटल व्यवसायलाई र यहाँको यातायात व्यवस्थापनलाई पनि एउटा ठुलो टेवा पुर्याउनेछ भन्ने विश्वास हामीले लिएका छौँ र हामी एकदमै उत्साहित छौँ र नेपाल क्रिकेट सङ्घप्रति पनि हामी आभारी छौँ, किनभने क्रिकेट अहिले यो पहिलो पटक प्रधानमन्त्री कप पुरुष क्रिकेटको सम्पूर्ण खेलहरू काठमाडौँ बाहिर हुन गइरहेको छ। गत वर्ष पनि हामीले केही 11वटा खेल मात्रै यस रङ्गशालामा गराएका थियौँ भने यसपटक 46वटै खेल यस प्रदेशमा हुन गइरहेकोमा हामी एकदमै उत्साहित छौँ र नेपाल क्रिकेट सङ्घले यो क्रिकेटलाई चाहिँ देशको सम्पूर्ण भागहरूमा पुर्याउनु पर्ने उद्देश्यका साथमा जुन अहिले यो प्रतियोगितालाई काठमाडौँ बाहिर गर्ने जुन एउटा निर्णय गर्नुभयो, त्यस निर्णयको पनि हामी एकदमै स्वागत गर्दछौँ।